यो चाहिँ जुम्लाको फेमस पुल है।
त्यो अर्को भन्दा जाँदैन के दाइ?
जाँदैन? दगुर ज्ञानी दगुर ज्ञानी दगुर ज्ञानी दगुर। बाई बाई रारा, भिडभाड बढ्दैछ रारामा। यो चाहिँ मिनी खप्पर हो यार, तपाईँ हेर्न सक्नुहुन्छ। मलाई
यो चाहिँ जुम्लाको फेमस पुल हो, सिउरी साङ्गु काठे पुल, हिममा गाउँपालिका 4 है। अगाडि हेर्न सक्नुहुन्छ भित्र बडीगार्ड हुनुहुन्छ अनि श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव, महारानी ऐश्वर्या राज्यलक्ष्मी। त्यस्तै गाइज, अगाडि हेर्न सक्नुहुन्छ, युवराज दिपेन्द्र, सरी, दिपेन्द्र होइन, महाराज, श्री 5 महाराज धीराज दिपेन्द्र हुनुहुन्छ। सबभन्दा छोटो समयको लागि बन्नुभएको महाराजा उहाँ पनि हो एउटा, दिपेन्द्र, अनि साथमा बडीगार्ड है। अनि हावा मस्त चलिरहेको छ है गाइज। अगाडि घडी छ, घडीमा 12 बजेको छ यो घडीमा है। यो घडीमा पनि 12 बजेर कति तपाईँ आफै हेर्न सक्नुहुन्छ। अनि अर्को घडीमा पनि 12 बजिरहेछ। मलाई लागेको थियो कि यो पुल बाटोमा पर्छ होला, सायद हामीले यसलाई क्रस गर्नुपर्छ होला, तर त्यस्तो रहेनछ, साइडमा रहेछ कर्णालीको माथि है। एक गाउँबाट अरू गाउँ जानको लागि बनाएको काठे पुल रहेछ। यो फेमस पुल हो जुम्लाको। ओके गाइज, पुल पनि हेऱ्यो, अब निस्किने हो। दुईजना अगाडि गइसक्यो होइन, म अलिक पछाडि छु। यो पुल हेर्ने मलाई साह्रै धोको थियो। पुल चाहिँ बाटोमा पर्छ भनेको बाटोमा पर्दो रहेछ, तपाईँ हेर्न सक्नुहुन्छ बाटोको साइडमा छ होइन। बाँकी, अब निस्किने भनेको अब स्कर्पियो आउँदैछ पछाडि, त्योभन्दा अगाडि निस्किनुपर्छ म, नत्र भने फेरि धुलै धुलो बनाउँछ मलाई। ओके, अब पुल पनि हेऱ्यो गाइज है। खाना हाम्रो चाहिँ नाग्मामा भयो। नाग्मामा हामीले मार्सी चामलको भात खायौँ होइन। एक्चुली म बाइक राइडिङ गर्दाखेरि चाहिँ खाना चाहिँ खाँदिनँ होइन, तर आज मैले खाना खाइदिएछु। सायद मलाई गाह्रो हुनेछ बाइक चलाउन, किनभने बाइक खाना खाएर मलाई निद्रा लाग्छ क्या धेरै, त्यसले गर्दा म खाना चाहिँ अभोइड गर्छु। हेरौँ अगाडि के हुन्छ। बाँकी दुईजना अगाडि गइसके, फेरि मलाई छोडिसकेका छन्, म पछाडि छु। म बिस्तारै जाने हो यहाँबाट है। हिजो राति सुत्न पाएन गाइज है। किन भनेपछि तपाईँहरूलाई म एउटा भिडियो देखाउँछु, प्लिज यो भिडियो हेर्नु होला, सानो क्लिप देखाउँछु। ओ स्नेक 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 गाइज, यो चाहिँ पानी सर्प हो है। यो साइडमा पानी छ, पानी बगिरहेछ। बाटो क्रस गर्दै थियो होला। जहिरो चाहिँ हुँदैन यो सर्प होइन, खासै जहिरो हुँदैन। नागदेवता देखिनु भयो। सायद मेरो आजको राइड चाहिँ सक्सेस हुनुपर्छ। मलाई टेन्सन लास्ट भइरहेको थियो। मेरो बाइकमा सर्ट सर्किट भएर झन्डै आगो लाग्यो गाइज है। पछाडि फ्युज मैले धनगढीमा सर्भिसिङको बेला दिएको थिएँ यहाँ आउनुभन्दा अगाडि, अनि त्यो फ्युज थियो, फ्युज चाहिँ गएको रहेछ। फ्युज हालिदियो भनेको उसले चाहिँ फ्युज पाएन र तार हाल्दैछ, मलाई त्यसले भनेन है। अनि अहिले चाहिँ हेर्दाखेरि चाहिँ तार चाहिँ पुरै जल्यो होइन। अनि त्यो जुन उसले हालेको तार चाहिँ मोटो तार थियो, ऊ चाहिँ जलेन कि, त्यसले गर्दा त्यो फ्युज भइदिएको सायद तारहरू बस्थ्यो होला। अब सिन के हुँदैन, अङ्कलहरू धेरै अगाडि है, मभन्दा लगभग 4-5 किलोमिटर अगाडि हुनुहुँदैछ। म पछाडि थिएँ, म एक्लै त्यो ठाउँमा यस्तो हावा चलिराखेको बाइक, मतलब, के भन्ने, त्यो आगो पुरै धुवाँ धुवाँ लगाएर म त आगो लाग्यो कि भन्ने सोचिरहेको थिएँ, तर आगो चाहिँ लागेन है। एनिवे, बाइक चाहिँ स्टार्ट भइदियो मेरो। अब चाहिँ मेरो ब्याट्री चाहिँ चार्ज हुँदैन, ब्याट्री चार्ज हुँदैन, तर बाइक चाहिँ मेरो सेल्फ हानिरहेछ। अब जो फुल ब्याट्री छ त्यति मात्रै म रारा पुगेर म नाग्मासम्म पुग्न सक्छु सक्दैन, रिस्क छ गाइज है, रिस्क लिएर।
I don't really know what comes next. I'm just doing my best, even though I'm so stressed out. Everything just feels like a test that I fail, so depressed when I can't seem to get out.
But something deep inside won't let me quit. I swear that I'm inspired by all this shit. Tell me that I can and I won't. That's what guides me the most.
Inspired by thirst, I'm inspired by worth. I desire your worst, so you can just hide while I work. I ain't tired, you first. I write a second, third verse about the lies you go disperse. You never did shit, I know it hurts, but something deep inside won't let me quit. I swear that I'm inspired by all this shit. Tell me that I can and I won't. That's what guides me the most. Your lies, I'll do what I want.
Welcome रारा। यो हो रारा है। उतातिर हिमाल देखिराखेको छ, सानो छ। यो पुरै फाँट हो गाइज है। तपाईहरुलाई थाहै होला, रारामा प्लेन क्र्यास भएको थियो। एक्ज्याक्ट यही ठाउँमा भएको थियो प्लेन क्र्यास है गाइज। बाँकी राराको कुरा गर्ने हो भने राराले मेरो मन चाहिँ छुन सकेन खासै है। मैले सोचेको जस्तो रारा रहेनछ। जुन हिसाबले मैले सोचेको थिएँ रारा यस्तो होला भनेर कल्पना जुन दिमागमा सेट गरेको थिएँ, त्यस्तो रहेन, लागेन मलाई रारा चाहिँ। बाँकी ठिक छ, एकचोटि घुम्न आउनको लागि ठिक छ होइन। मेन चाहिँ समस्या के छ भने बाटोको छ। सुर्खेतदेखि नै बाटो खराब छ। रारामा एउटा चाहिँ खासियत छ गाइज है। यहाँ चाहिँ त्यो पानीमा ढुङ्गा चाहिँ चम्किन्छ के, सिल्भर जस्तो चम्किन्छ है। तपाईँलाई म देखाउँछु, यो हेर्नुहोस् ढुङ्गा, यो पानीमा हाल्यो भने पुरै चम्किने के। म चाहिँ यही ढुङ्गा नै लिएर जान्छु यहाँबाट चिनोको रूपमा है। अरू त केही पाउँदैन यहाँतिर, यो ढुङ्गा लिएर जाने त हो नि। सबैलाई देखाउनु पर्ला पानीमा हालेर।
फर्किन लाग्यो अब हामीहरू। म चाहिँ हिँड्दै जाने, यसो भिडियो सिडियो बनाऊ हिँड्दै जाउँ भनेर। दुईजना चाहिँ अगाडि घोडामा गइरहेछन्।
दौडाउनु पायो। यहाँ हाम्रो दाजु हो, अघि चाहिँ म घोडामा बसेर आएको थिएँ, म चाहिँ अहिले हिँडेर जानु लाग्यो।
ल उमा कतिमा लियो भने
हिँड्दै हिँड्दै जाने हो।
ल त दाजु है, जानु होला राम्रो।
तपाईँ केमा जाने हो? तपाईँ केमा? ए ल ल ल ल ल लक्ष्मी, तिमी म सँगै जानुपर्छ है। कति क्लासमा पढ्छौ लक्ष्मी? कति क्लासमा पढ्छौ? टूमा? भर्खर? अनि ठुलो देखिन्छ त यार। मेरो छोरी पनि टूमा पढ्छ। बाई बाई रारा, भिडभाड बढ्दैछ रारामा। ऊ त्यहाँ त्यो डुङ्गामा बसेको चाहिँ 500 रुपियाँ लिँदो रहेछ यार। अनि तपाईँहरू आउनुभयो भने चाहिँ पारी नै जानु, पारी बढी अलिक एक्सपेन्सिभ छ, पारी नै बस्नुहोस्। अर्को दिन बिहानै आयो हुन्छ। त्यहाँ हिमाल देखिरहेको छ, त्यो हिमालको नाम चाहिँ खै के भयो भने बिर्सेँ मैले। त्यो हिमाल हो राराताल।
म त अब हिँड्दै जाँदैछु है। जङ्गल छ अगाडि, यो जङ्गल क्रस गर्ने डर लागिरहेको छ यार मलाई त। बाघ भालु आउने हुन् कि। लक्ष्मी पनि मभन्दा अगाडि गइहाल्यो, अङ्कल पनि घोडामा हिँडिहालेँ, म चाहिँ अलिक पछाडि छु। टेन्सन, लास्टै टेन्सन छ बाटोको। म बाटो याद आइरहेको छ मलाई, सबभन्दा टेन्सन मलाई बाटोको छ। बाटो त्यो कस्तै पार गर्ने भन्ने म टेन्सनमा छु। र जुम्ला, आज जुम्ला बसिन्छ होला सायद। जुम्ला गयो भने तपाईँलाई म देखाउँछु जुम्ला होइन। अब यहाँबाट यो जङ्गल छ, सिधै अलिक उकालो छ बाटोमा। उकालो क्रस गऱ्यो भने त उतातिर नर्मल छ, हिँडेर गइन्छ। लगभग 45 मिनट लागिहाल्छ मलाई यहाँबाट।
रारा राष्ट्रिय निकुञ्ज जाने बाटो सल्लेरी। यो साइडमा चाहिँ ठाकुर, म चाहिँ एक्लै छु। ट्रेकको मजा नै छुट्टै हुन्छ क्या, ट्रेक गर्नुपर्छ क्या होइन। यहाँ त्यो आइस बरफ परेको छ यार, हेर्नु है, यो पुरै आइस हो यो। राति बरफ पर्दो रहेछ यार पुरै।
रारा तपाईँहरू आउनुभएको छ भने प्लिज कमेन्ट गर्नुहोस् एकचोटि, दोबारा आउन चाहन्छु कि चाहनुहुन्न, कस्तो लाग्यो भनेर है, प्लिज कमेन्ट गर्नुहोस् गाइज।
बाई बाई राराताल, बाई। घोडामा चढेको 500 रुपियाँ, एउटा घोडामा 500 रुपियाँ। बोटमा चाहिँ एक्सपेन्सिभ भयो यार, बोटमा 500 रुपियाँ भने एकजनाको। सल्लाह रुख फल सबै सल्लाहको रुख छ भ्यू छ नि।
अब म अहिले जङ्गलको बिचमा छु। यहाँ एउटा पुल रहेछ, यसपछि अगाडि चाहिँ चढाइ छ पुरै, सिधै उकालो छ। त्यो चढ्न अब गाह्रो हुने हो कि।
एउटा घोडाहरू आएको छ, सायद कुनै ग्रुप हो।
गुरु बाहिर छ।
Nice one.
Gosaikunda याद आयो यार। होटल जाने हो, होटलबाट एक कप चिया खाने, अनि त्यहाँबाट लेक लाग्यो यार। हाई अल्टिट्युड प्रब्लममा यही गाह्रो हुन्छ क्या। लास्ट इयर त मैले यहाँ हिँड्नुपर्छ भनेर मैले मेडिसिन पनि बोकेको थिएन होइन। मैले यही फिल चाहन्थेँ कि होइन, ट्रेक गर्दाखेरि हल्का दम लागोस् लेक लागोस्, खासै छैन, पुगिन्छ मजाले, हिँड्नु चाहिँ के हो। लास्ट इयर चाहिँ मैले मेडिसिनै युज गरेको थिएँ, त्यो त धेरै हिँड्नु पर्थ्यो है। अब खासै छैन, हिँडिन्छ मजाले। ऊ त्यो तलबाट आएको हिँड्दै हिँड्दै अझै माथि छ। ठाउँ त ठिक ठिकै हो रारा होइन, तर बाटो चाहिँ खतरनाक, मोस्ट एक्सट्रिम रोड छ यार। मान्छेहरू सोध्छ रारा भनेको जुम्लाको माथि गएर सोध्छ, माथि त लास्टै माथि, बाटो त्यस्तो हिलो धुलो, कुरै नगर्नुहोस्। आज त्यो बाटो गयो भने म भिडियो बनाउनेवाला छु। हिजो साँझ भइसक्यो, भिडियो बनाउनु पाएन धुलोको। पुरै मोटरसाइकल भास्सै भाँसिन्छ यार। ठाडै उकालो छ यार, पुग्न सकेन र है, गाह्रो हुन्छ। 45 मिनट हुन्छ, मलाई 1.5 घन्टा लाग्छ जस्तो। ठिक छ, आजको स्टे चाहिँ जुम्लातिर हुन्छ होला सायद, जुम्ला गइन्छ होला। म उनीहरू म त जान्छु जुम्ला, म जुम्ला जान्छु, एक दिन जुम्ला बस्छु होइन, अनि त्यसपछि स्टे गरेर एक दिन अर्को दिन बिहान निस्क्यो भने भोलि चाहिँ 3-4 बजी निस्किने हिसाबले, सुर्खेत पुग्ने हिसाबले गइन्छ। 5 बजी निस्क्यो भने पुग्छु मजाले, बाइकले धोका दिनु भएन। अब मुद्रासन गरौँ। मलाई ए भवानी, जङ्गल छ भने पुरै यार। रारा यहाँबाट पनि देखिन्छ अलिअलि, यताबाट यार, ऊ त्यो ताल देखिन्छ अलिअलि। Thank you Praveen for चस्मा है। मेरो साथी प्रवीण मलाई चस्मा आउँदाखेरि दिएको थियो। मेरो ओरिजिनल चस्मा त भाँचियो यार बाटोमै है, कस्तो भाँचियो, फेरि अब किन्नुपर्छ, अब मगाउनुपर्छ। त्यो चस्मा मेरो फेभरेट चस्मा हो। अस्तिको बेला सुर्खेत आउँदाखेरि बुढीले आएको थियो चस्मा, आज चाहिँ भाँचियो साला, दुईटै चस्मा गयो कि। यस्तो डेन्जर बाटो छ यार, यस्तो अघि यस्तो भएर आएको यार। हेट साला। जुम्ला, भोलि कालीकोट, कालीकोट नबस्ने, कालीकोट सिधै जाने हो। अनि
ठाडै उकालो छ त, तपाईँहरूले हेर्न सक्नुहुन्छ बाटो है। लेक लागेको फिल भइरहेछ मलाई। अलिकति छ तर अलिकति ठाडै भएर समस्या भयो।
अब चाहिँ फाटो पुग्यो, अब चाहिँ समतल छ बाटो।
यहाँ चाहिँ गाइज मलाई खप्तरको याद दिलायो है। सेम खप्तर जस्तो छ, रारा र खप्तर सेम सेम छ है। अनि योभन्दा पनि तल्लो एउटा आर्मी क्याम्प छ, तलतिर गइसकेपछि त्यहाँ त्यो झन् पुरै डिट्टो खप्तर हो।